लगानी गर्न सकिन्न होइन।
एउटा कुरा के हो भने दाइ, हुन त अब टिकटक हजुरहरूको इन्टरटेनमेन्ट हो, फिल्म फिल्म भनिन्छ, फिल्म त्यत्तिकै बन्दैन कर दाइ, धेरै कुराहरू चाहिन्छ होइन।
बन्दैन बन्दैन, धेरै कुराहरू चाहिन्छ।
अनि टिकटक लाइभमा हामी चिच्चाए जस्तो फिल्मले माग्दैन दाइ, त्यहाँ त हरेक कुराहरू चाहिन्छ। कति वर्षौँ वर्षसम्म मान्छेले त्यो चिजमा लगानी गरेर होइन, हामी पनि गर्छौँ होला, नगर्ने चाहिँ होइन, हामी गर्न सक्छौँ, त्यसमा ठुलो कुरो भएन, तर पनि चाहिँ सोचे जस्तो त्यस्तो हुँदैन दाइ।
हजुर गाह्रो छ। पहिल्यै कुरो त लगानी जो ठुलो चाहियो, चल्छै चल्दैन भन्ने कुरा भयो।
हजुर।
अनि आफूले पनि हल्का अब डाइलेक्टदेखि लिएर एक्सनदेखि लिएर सिरियस रोउनी धोउनीदेखि लिएर लभ स्टोरीदेखि लिएर हरेक चिज जान्नु पर्यो कि त्यहाँ। अब त्यो
हो हो हो। निशान जीसी के छ खबर, आराम हुनुहुन्छ? सबैले चिन्नु भएको छ हजुरहरूले।
हुनलाई अब हाम्रो टिकटकमा पनि राम्रा राम्रा मान्छेहरू छन्। अब टिकटक
यस्तो छ दाइ, जुनमा जो जस्तै खोका बाबाहरू हुनुभयो, उहाँहरू लगानीकै लागि आफ्नो सबै काम छोडेर एउटा फिल्म बनाउँछु भनेर कदापि पनि आउनुहुन्न नि त, कि त आफ्नो मनमै म यस्तो गर्छु भनेर आउनुभयो भने हो। अत्यन्तै राम्रो मान्छे। मलाई के लाग्छ भने उहाँहरूले गरेको सेवा भावले जुन कामहरू गर्नुहुन्छ, कसैसँग नराम्रो गर्नुहुन्न, त्यो सबभन्दा राम्रो चाहिँ काम हो कि दाइ।
तर एउटा कुरा मैले के भन्छु भने हेमलालजी, हामीले जीवनमा अब जस्तो यति हामी अलिकति सबै हामी टिकटकमा एउटा रमाइलो गरिरहेकै छ, तपाईँ हामी सबै मिलेर, यहाँ कोही ठुलो सानो भन्दा पनि अब एउटा के हुन्छ भने मान्छे मरेर गए तापनि ती भेलुबाजे गए, सोचिन गयो हिजो होइन, बिचरा एकदम नराम्रो लाओ, अब त्यो सानो बच्चा बिचरा संसार छोडेर गयो, अब सबैको प्यारो बच्चा थियो, अब के भयो के भएन होइन, त्यतातिर नजाउँ।
हो।
तर पनि अब मान्छेको कुनै ग्यारेन्टी छैन। तर के हुन्छ भने अब यो फिल्म खेलेको, अब यो म्युजिक भिडियोहरू बनाएको यो सदाबहार रहन्छ कि यदि बनाइयो भन्ने हो भने यो पुस्तौँ पुस्ता हाम्रा चाहिँ अब हामीले हजुरबाहरूका फोटा खोज्दाखेरि भेटिँदैन अहिले। हाम्रा हजुरबाहरूका मैले कति फोटा खोजेँ कहीँ भेटिँदै भेटिँदैन। अब त्यस्तो हुन्छ कि त्यही भएर हाम्रो आउने पुस्ताहरूलाई यो नहोस् कि हाम्रा बाबाहरूले के गर्थे कसो गर्थे होइन। त्यसको लागि पनि फिल्म मुभी भनेको राम्रो हो। अब यसमा नगर्न सक्ने पनि होइन। अब अमिताभ बच्चन सुरुमा आउँदाखेरि म त मुम्बईमा 16 वर्षको उमेरमा मुम्बई गएको मान्छे हुँ। अमिताभ बच्चन त सुरुमा कोही हिरोइनहरूले रोल गर्न मान्दैन थियो, हेर्नु हाइट ठुलो थियो नि त उहाँको, अग्लो, यो लम्बुसित गरेर यो कहाँ चाहिँ चल्छ फिल्म भन्थे कि अमिताभजीलाई होइन। Thank you so much मलजिटीजु। अहिले हाम्रो नारद मुनिजी, टिकटकजी, हाम्रो सफलजी, हात हेर्ने ठाउँ, सुरेशजी, राजभाइ, सबैलाई thank you.
दाइले हजुर हजुर अँ।
त्यसपछि चाहिँ यो लम्बुसित चाहिँ नपऱ्यो, न डाइरेक्टरले लिने, न प्रड्युसरले लिने, न डाइरेक्टरले त स्टोर गर्नु, न प्रड्युसरले लिने, न त चाहिँ नपऱ्यो हिरोइनहरू मान्ने रोल गर्न। लास्टमा कता कताबाट त जया बच्चनले जया बहादुरी भन्ने, माधुरी, जया बहादुरी भन्थे कि जया माधुरी के भन्थे, जया
जय बहादुरी।
बहादुरी, जया बहादुरीजीले कता कताबाट उहाँ चाहिँ मान्नुभयो।
नबोल भन्नु।
हाइट त मिल्दैन त, फेरि पनि अमिताभ बच्चन त 7 फुट 8 फुट हुनुहुन्छ, कता कताबाट मान्नुभयो। अनि त्यो फिल्म हिट गयो, फिल्म चलो एकदम चाहिँ मुभी चलो। त्यसपछि त अमिताभ बच्चनलाई हेर्नु भने कहाँ पुग्नुभयो उहाँ चाहिँ त भगवान् सबैको होइन।
हजुर हजुर।
अब त्यो पनि हो। अब त्यस्तै चाहिँ अब हाम्रो नेपालकै इतिहासमा हेर्ने हो भने पनि अब हिजो जस्तो हाम्रो केदार घिमिरेकै कुरा गरौँ, माग्ने बुढा सुरुमा
अर्जुनजी, अर्जुनजी हो उहाँको नाम, अर्जुन पाण्डे।
हजुर हजुर, केदार घिमिरे होइन र
केदार नाम अर्जुन पाण्डेलाई भन्नुभयो होइन हजुरले, भद्रगोलको?
पाँडे नै अर्को माग्ने बुढा कि
ए केदारजी, अँ अँ।
केदारजी, उहाँ पनि त सुरुवातमा हल्का फुल्का हँसाउनुहुन्छ आउनुहुन्छ।
होइन, सुरुवातमा त सबैको त्यही हो दाइ, तर आफ्नो एम भयो भने चाहिँ सम्भव छ।
हजुर, अहिले
एउटा म एम लिएर जान्छु, मैले यो चिज गर्छु भनेर लाग्यो भने घरै बेचेर लागेका मान्छेहरू पनि कति छन् होइन, कति राम्रो बन्नु भएको छ, कति बन्नु भएको छैन, अब त्यो त आफ्नो ठाउँमा छ। सबभन्दा ठुलो कुरो आँट हो।
आँटो अब त्यही आज केदार घिमिरेलाई अब उहाँलाई चाहिँ अफर, उहाँलाई चाहिँ भ्याइ नभ्याइ छ अफरहरू होइन।
हो। छ नि, हो नि।
अब त्यो पनि हो, आफ्नो एउटा लक पनि हो। यसमा मैले मात्रै गर्छु भनेको होइन, मैले चाहिँ सबैलाई समेटेर हामी टिकटकका अहिले चलेका भाइ साथीहरू सबै मिलेर लगानीकर्ताहरू भेटिए पार सबैले चाहिँ सानसाना रोल सबैले गरौँ न त, एउटा इतिहास रचिन्छ भन्ने।
हो दाइ, छवटा फुल। हो हो
म मात्रै हुँ, मैले मात्रै गर्ने, म मात्रै सबै थोक भनेको होइन, सबै मिलेर त्यसै गरौँ भनेको हो मैले।
हो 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 हो।
त्यसमा तपाईँको पनि रोल हुन्छ एउटा, तपाईँ
म त गर्दिनँ दाइ, मलाई मेरै रोल, यही सर्पको रोल ठिक छ, यहीँ घरमै गर्छु, मलाई केही फिल्म गर्न छैन दाइ।
यहाँ पनि त देखाउनु पर्यो।
नदेखाउनु दाइ, त्यो यहाँबाट फिल्म खेल्न बोलाउने, एक थाक खाना पाएन फर्केर आयो।
होइन, देखाउन बनाए त हजुर गर्न पर्छ, कहाँ छोड्नु पर्छ त्यो त
मलाई म त मोहनजी thank you है, मोतीजी नमस्ते नमस्ते।
तर
त्रिपलमा है गाइज।
त्यति सजिलो चाहिँ छैन। के भने 50 लाख सेयर हाल्छु म फिल्म, यो टिकटकमा लेखेकाले त भन्नु।
भेट हो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउँ म पहिलो दिनैमा। अब तिम्रो जन्मदिन मनाउने, जन्मदिन मनाउने, फिल्म कुन हो के नाममा बनाउने, चिनको चिनाइमा भेट भो माइला के भनी बोलाउँ पहिलो दिनैमा, जन्मदिन मनाउने, जन्मदिन मनाउने, ए फिल्म कुन हो कुन नाममा बनाउने, चिनको चिनाइमा। त्रिपल भेट भो माया के भनी बोलाउँ पहिलो दिन, भेट भो माइल दाइ के भनी बोलाउँ पहिलो दिनैमा। स्याबास।
ए फिल्म पनि बनाउँदै जाने हो, बनाउँदै जाने हो, बर्थडे म्याचमा रमाइलो गर्ने हो, छिटो छिटै।
आहा, हुन्छ दाजु सोचेर बनाउनु, सोचेर बनाउनु, ए जन्मदिन नि भव्य मनाउनु, चिनको